Otish.com. Learn anywhere, anytime.
ठिकै छ साथीहरू, फेरि नमस्कार। म उषा लामिछाने। अघि आवाज सुनिएन, सधैँ जस्तै गरेर म उषा लामिछाने एजुकेसनसँग सम्बन्धित रिलेटेड प्रश्नहरूको छलफलका लागि उपस्थित भएको छु। ओटिस एजु क्विज आज हामी छैटौँ दिनमा छौँ। आज शिक्षक सेवा आयोग नियमावली अर्थात् शिक्षक सेवा आयोग रिलेटेड कन्टेन्टसँग सम्बन्धित प्रश्नमा हामी छलफल गर्छौँ। अब लागौँ, तपाईँहरू तयार हुनुहुन्छ नि? ल है त, प्रश्न नम्बर 1, शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, त्यसको परीक्षण र के त मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ भनेर प्रश्नले सोधेको छ। कसले तोके बमोजिम हुन्छ? ल हेर्नुहोस् है, पाठ्यक्रम, परीक्षण अनि मूल्याङ्कन चाहिँ कसले तोके बमोजिम हुन्छ? पाठ्यक्रम विकास केन्द्रले तोके बमोजिम हो कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तोके बमोजिम हो कि शिक्षक सेवा आयोगले तोके बमोजिम हो कि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोके बमोजिम हो? कमेन्ट गर्नु, सजिलो प्रश्न छ। आज बिचमा विषय मिलाउँछु म भनेर लाग्नुहोस्, पोजिटिभली सोचियो भने मिल्छ पनि है। है ल कमेन्ट गर्नुहोस् त। फेसबुक लाइभमा हुने साथीहरू, जुम लाइभमा हुने साथीहरू सबैले यसको सही जवाफ के हो त? शिक्षक सेवा आयोग। मिल्यो नि? मिलेको मिलेन ल भन्नुहोस् त। किन नमिल्नु? शिक्षक सेवा आयोगबाट लिने सबै खाले प्रश्न, उसको पाठ्यक्रम, परीक्षण, मूल्याङ्कनको काम शिक्षक सेवा आयोगले गर्छ। शिक्षकको कार्य क्षमता, हामी प्रश्न नम्बर 2 मा पुगेका छौँ है। शिक्षकको कार्य क्षमताको मूल्याङ्कनद्वारा गरिने बढुवा प्रयोजनका लागि निजले अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत बढीमा कति अङ्क छुट्याइएको हुन्छ? ल गेस गर्नुहोस् त पहिले, यति भनेर जान्नु पर्यो है। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका चारवटा आधारहरू छन्, चारवटा आधारहरूमा यति यति भनेर जान्नु पर्यो। त्यसपछि कार्य सम्पादन मूल्याङ्कनभित्रका चारवटामा पनि यति यति भनेर पहिले सट्ट जान्ने हुनुपर्छ। अहिले त यहाँ विकल्प छँदैछ। विद्यार्थीले प्राप्त गरेको उपलब्धिको 5 हो कि 10 हो कि 15 हो कि 20 हो? ल त कमेन्ट गर्नुहोस् कति हो विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई आधार मानेर 15 अङ्क। यही उसमा तपाईँहरू कतै यदि यहाँ 12 भएर चाहिँ अलिअलि कन्फ्युजन हुनुहुन्थ्यो होला। प्रधान अध्यापक छनौट प्रक्रियाको बेलामा भने विद्यार्थीले प्राप्त गरेको अङ्कको आधारमा के हुन्छ? विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धिको 12 हुन्छ। अरू बेलामा सजिलो छ हो। अनि उपलब्धि, अब यदि यो प्रश्नमा प्रत्येक वर्ष प्रति वर्ष है विद्यार्थीले प्राप्त गरेको अङ्कको जम्मा हाम्रो टोटल चाहिँ के हो? यसरी 15 अङ्क हो। अहिले मैले त्यो हिसाबले 15 भने है। प्रश्नले अर्को हिसाबले सोध्यो भने त्यही हिसाबले जवाफ दिनुपर्ने हुन्छ। फेरि प्रश्न नम्बर 3 मा जाउँ। प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरेको व्यक्ति मात्र प्राथमिक तहको शिक्षक हुन पाउने व्यवस्था कहिलेदेखि लागू भएको? विगतमा एसएलसी पास अर्थात् कक्षा 10 को पछि जुन एसएलसी परीक्षा हुन्थ्यो, विगतमा एसएलसी परीक्षा पास गरेकोले प्राथमिक तहको शिक्षक हुन पाउने व्यवस्था थियो भने अहिले 12 कक्षा वा सो सरह हुनुपर्छ है। प्रवीणता प्रमाणपत्र वा सो सरह भनेको कक्षा 12 एसएलसीई सरहको हुनुपर्ने व्यवस्था छ। पहिला चाहिँ एसएलसी होइन त, अहिले एसएलसीई बराबरको योग्यता हुनुपर्ने व्यवस्था छ। यो चाहिँ कहिलेबाट भएको हो त? 68 सालको श्रावण 1 गतेबाट हो कि 68 सालको वैशाखको 1 गतेबाट हो कि 67 सालको श्रावण 1 गतेबाट हो कि 67 सालको वैशाखको 1 गतेबाट होला? कमेन्ट गर्नुहोस् त। अहिले 12 कक्षा उत्तीर्ण भएको हुनुपर्छ न्यूनतम, होइन हो नि? अब कमेन्ट गर्नुहोस् त कहिलेबाट होला। म यहाँहरूको कमेन्ट हेर्छु।
ल, यता फेसबुक लाइभमा हुने साथीहरूको कमेन्ट पनि कमेन्ट गर्नलाई साह्रै अल्छी गर्ने बानी राम्रो मानिँदैन है। अलिअलि थोरै थोरै अल्छी चाहिँ चल्छ, तर साह्रै अल्छी गर्ने बानी चाहिँ राम्रो होइन है। यसको सही जवाब हो 68 साल श्रावण 1 गते। साथीहरूले ए भनेर लेख्नु भएको छ, मिलेको छ है। अब अर्को प्रश्नमा जाउँ। शिक्षक सेवा आयोगले विज्ञापन गरेको पद 41 वा सोभन्दा बढी भएका माग पद सङ्ख्याको कति प्रतिशत सङ्ख्या थप गरी लिखित नतिजामा सफल उम्मेद्वारको नामावली प्रकाशन गर्ने व्यवस्था रहेको छ। हेर्नुहोस्, यसले के भने लिखित परीक्षा पास गरे अन्तर्वार्ताको लागि सिफारिस गर्दाखेरि थप कति सिटमा गर्छ यदि 41 भन्दा बढी सिट सङ्ख्या छ भने भनेर सोध्यो। तपाईँहरूलाई पहिले कण्ठै भयो है एन्सर के होला, कति होला? अब विकल्प हेरौँ। 20% थपेर हो कि 25% थप गरेर हो कि 10% थप गरेर हो कि 15% थप गरेर, कति होला? छिटो छिटो कमेन्ट गर्नुहोस् त। यसलाई सङ्ख्या पनि तोकिदिन्छ, 41 अर्थात् 43 यस्तै, अर्थात् 100 भन्यो भने 100 फेरि 100 तोक्यो त 20% पनि जोडेर गर्नु पर्यो। 40 भन्दा तल हुँदा चाहिँ 5सम्म हुँदा थप 2, 10सम्म हुँदा थप 3, 15सम्म हुँदा थप 4लाई जोडेर हामी निकाल्नुपर्छ है। अब अगाडि बढौँ। ल हेर्नुहोस् त के आयो। अफलाइन रेकर्डेड भिडियो कक्षाहरू उपलब्ध छन् ओटिसमा। तपाईँहरू कति जोडिनु पनि सक्नु भएको छ, थाहा छैन, अब जोडिनुहोस्, म अगाडि बढ्छु है। शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याइएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ अरे? हेर्नुहोस् है, हाम्रोमा 2067 सालको माघ महिनाको 9 गतेपछि शिक्षकको भनेको तृतीय श्रेणीको पदमा, प्राविको भए पनि, निमाविको भए पनि, माविको भए पनि तृतीय श्रेणीको पदको कुल रिक्त पद सङ्ख्याको 45% सिट आरक्षण हुन्छ, त्यसको 33% महिलाका लागि छुट्याइएको हुन्छ भने त्यो सिट सङ्ख्याको कति प्रतिशत चाहिँ मुस्लिम महिलालाई? कमेन्ट गर्नुहोस् त। कमेन्ट गर्नै पर्दैन नि, यति सजिलो क्वेसन छ, किन कमेन्ट गर्नु पर्यो होइन? कमेन्ट नगरिकन आइसक्यो यहाँहरूलाई। यहाँ पूजाजीले महिला पनि लेख्यो, दलित महिला मुस्लिम महिलाको टाइपै गरेर भ्याइसक्नु भएको छ, कस्तो राम्रो। अब अगाडि बढौँ। प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक तलको मध्ये को रहने प्रावधान छ अरे? हामीले हिजो मिक्स क्वेसनमा छलफल गर्दा पनि शिक्षकको को हुन्छ सुपरिवेक्षक भन्दै थियो है। आज चाहिँ के रहेछ, शिक्षकको होइन, प्रधानाध्यापकको को हुन्छ, प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक को को हुन्छ, प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षक को को हुन्छ भनेर सोध्यो। कमेन्ट गर्नुहोस् त, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो कि विद्यालय निरीक्षक हो कि स्थानीय तहको शिक्षा हेर्ने प्रमुख हो कि शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख हो त? कमेन्ट गर्नुहोस् त ल। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख कति दिनभित्र गर्छ नि यो सुपरिवेक्षणको काम, लेख्नुहोस् त ल। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख कोमा यो सुपरिवेक्षण कार्य गर्नका लागि प्रधान अध्यापकले विद्यालयमा दर्ता भएको कार्य सम्पादन मूल्याङ्कन फारमलाई सुपरिवेक्षण प्रयोजनका लागि कति दिनभित्र स्थानीय तहमा पठाउनुपर्छ भन्यो भने नै आउँछ नि है। ठिक छ, हामी छलफल गर्दै जान्छौँ। एउटा प्रश्न हेर्दै गर्दा तपाईँहरूले धेरै हिसाबले हेर्नुपर्छ। यसलाई कहिले प्रको मात्रै सोधिन सक्छ, प्रसँग समान श्रेणीको शिक्षक भनेर सोध्न सक्छ, कहिले प्रभन्दा माथिल्लो श्रेणीको शिक्षक भनेर सोध्नु सक्छ। यसको सही जवाब हो स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। प्रधान अध्यापकले यस्तो केसमा 7 दिन, प्रले 7 दिनभित्र स्थानीय तहको शिक्षा हेर्ने प्रमुखलाई लगेर बुझाउनुपर्छ है। अब अगाडि बढौँ। शिक्षक बढुवाको लागि उम्मेदवार हुन सम्बन्धित तहको श्रेणीमा कति सेवा अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था रहेको छ? ल भन्नुहोस् त, एबिसिडी कुन होला? 5 वर्ष, 5 शैक्षिक सत्र, 4 शैक्षिक सत्र, 4 वर्ष। कुन जवाफ सही हो? कमेन्ट गर्नुहोस्, कमेन्ट। यसको 5 शैक्षिक सत्र कहिले वर्ष भनेर हतार नगर्नु होला। परीक्षामा शैक्षिक सत्रको नोकरी अवधि गरेपछि मात्रै शिक्षक बढुवाका लागि उम्मेदवार हुन पाउने व्यवस्था छ। शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन भएको छ? टेक्स्ट गर्नुहोस् त आफैले, म पछि देखाउँछु। कति पटक संशोधन भइसकेको छ शिक्षक सेवा आयोग नियमावली 2057? 11 भन्ने आयो, मैले अब अगाडि बढाइहालेँ। ल यहाँ त 11को 2 पो भएछ। ल नि, अब यहाँ पहिला 12 भन्ने सम्झनुहोस् है। ल 11 पटक संशोधन भएको छ है, दुईतिर 11 पैसा अप्सन। अगाडि बढौँ। फेरि पढ्ने पालो आयो। अनलाइन कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। शिक्षक सेवा आयोगको मा.वि., नि.मा.वि. र प्रा.वि.को कक्षाहरू अनि क्लास लिनेहरूको अनुहार यहाँ छ। अशोक लामिछाने, विकास अधिकारी, लीलबहादुर विष्ट, सुरज सुवेदी, उषा लामिछाने, मित्र प्रसाद घिमिरे र पुष्पराज ढकाल भनेर यहाँले पढ्न भ्याइहाल्नुभयो है। अब अगाडि बढौँ। शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूचीहरूमा चाहिँ आवश्यकता अनुसार संशोधन तथा हेरफेर भने त्यहाँ केही कुरा थपघट गर्नु पर्यो। संशोधन तथा हेरफेर तलको मध्ये कसले गर्न सक्ने व्यवस्था छ? शिक्षक सेवा आयोग नियमावलीमा दुईवटा अनुसूचीहरू छन्। त्यो अनुसूचीहरूलाई फेर्नु पर्यो, त्यहाँ थपघट गर्नु पर्यो भने, संशोधन गर्नु पर्यो भने, परिवर्तन गर्नु पर्यो भने कसले गर्छ होला? व्यवस्थापिका संसद, नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षक सेवा आयोग। कमेन्ट गर्नुहोस् त ल, कसले होला? अनुसूची हेरफेर गर्न सक्ने अधिकार कसलाई छ? म यहाँको कमेन्ट हेरिराखेको छु। मिश्रित जवाफ आइरहेको छ यहाँहरूको। यो अनुसूची हेरफेर गर्ने अधिकार चाहिँ शिक्षक सेवा आयोगलाई होइन। परीक्षा चलाउने, पाठ्यक्रम बनाउने, निर्देशन दिने है, अनि निरीक्षण गर्ने, अनुगमन गर्ने, परीक्षाका परीक्षार्थीहरूलाई परीक्षाबाट निष्कासन गर्ने, परीक्षामा उसलाई 2 वर्षसम्म अयोग्य ठहराउने, कार्यविधि बनाउने सबै काम शिक्षक सेवा आयोगले गर्छ। तर के चाहिँ गर्दो रहेछ? संशोधन गर्ने, हेरफेर गर्ने काम चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ है, शिक्षक सेवा आयोग होइन। अब अर्कोमा जाउँ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शैक्षिक सामग्री सङ्कलन, हेर्नुहोस् है, निर्माण र प्रयोग पक्ष उत्तम भएमा शिक्षकले कति नम्बर पाउँछ त? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि नि सामग्री सङ्कलन, निर्माण र प्रयोग पक्ष चाहिँ उत्तम भएमा त्यहाँ के हुन्छ? अत्युत्तम, उत्तम विकल्पहरू छन् नि है। उत्तम छ भने कति त? कति अङ्क पाउँछ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा? त्यहाँ धेरै कुरा हेरिन्छ, सामग्री निर्माण प्रयोग हेरिन्छ, विषयवस्तुको ज्ञान हेरिन्छ, कक्षा कोठा व्यवस्थापन हेरिन्छ है। विभिन्न 8वटा कुरा छ, थाहा छ छैन तपाईँहरूलाई? अब अङ्क हेर्नुहोस्, 0.75 अङ्क हो कि 0.50 अङ्क है, 0.45 अङ्क हो कि 0.30 अङ्क हो? ल भन्नुहोस् त कति अङ्क? एबिसिडी लेखे हुन्छ। अत्युत्तम, उत्तम, मध्यम, सामान्य, यही हो चारवटा। अहिले प्रश्नले सोधेको चाहिँ के हो? उत्तम। उत्तम भनेको चाहिँ कति रहेछ त? अब अगाडि बढ। प्रचलित शिक्षक सेवा आयोग नियमावलीमा भएको व्यवस्था अनुसार शिक्षक सेवा आयोगबाट लिइने शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको अङ्कभार सम्बन्धमा तलको मध्ये कुन ठिक हो रे? हेर्नुहोस् है, शिक्षक सेवा आयोग नियमावलीमा भयो शिक्षक सेवा आयोगबाट लिने खुल्ला प्रतियोगितात्मक परीक्षाको है, यसको सम्बन्ध सामान्य परीक्षाको 100, विषयगत परीक्षाको 100, प्रयोगात्मकको 50 के 25, अन्तर्वार्ताको 25 हो कि सामान्यको 100, विषयगतको 100, प्रयोगात्मकको 25, अन्तर्वार्ताको 50 हो कि सामान्य 100, विषयगत 50, प्रयोगात्मक 25, अन्तर्वार्ता 25, सामान्य 100, विषयगत 100, प्रयोगात्मक 50 र अन्तर्वार्ता 25, कुन चाहिँ होला ल? कमेन्ट गरिहाल्नुहोस् त छिटो छिटो। ल ठिक छ, साथीहरूले ए भन्नुभएको छ, पक्कै नै हो। पहिलो कमेन्ट ए भनेर आयो है। अब बढौँ। शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो रे, जारी गरिएको हो? कुन होला? कमेन्ट गर्नुहोस् त। दफा 11 हो कि 15 हो कि 19 हो कि 21 हो? शिक्षक सेवा आयोग सम्बन्धी व्यवस्था दफा 11 को खमा छ। त्यही दफा 11 खले दिए होला त? होइन। नियमावली बनाउने अधिकार चाहिँ दफा 19 ले दिएको छ। नियम बनाउने अधिकार, त्यही अधिकार प्रयोग गरेर नेपाल सरकारले बनाएको दफा 19 ले दिएको अधिकार प्रयोग गरेर शिक्षक सेवा आयोग नियमावली नेपाल सरकारले बनाएको होइन त? हो नि। अब अगाडि बढौँ। प्राविधिक सहायक प्रास सङ्घ तथा प्रदेशको रेकर्डेड भिडियो कक्षा उपलब्ध छ ओपिसमा है त। अब अगाडि बढौँ। शिक्षक सेवा आयोगले प्रत्येक वर्ष सम्पादन गरेका कार्य र प्रगतिको वार्षिक प्रतिवेदन कसलाई बुझाउँछ अरे? प्रतिवेदन कसलाई? शिक्षक सेवा आयोगले प्रतिवेदन कसलाई? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई, नेपाल सरकारलाई, सङ्घीय संसद र राष्ट्रपति। कहाँ बुझाउँछ त प्रतिवेदन? ल त साथीहरू कमेन्ट गर्नुहोस् छिटो। शिक्षक सेवा आयोगले प्रतिवेदन, तपाईँहरूले शिक्षा ऐन 2028 मा दुईटाको चाहिँ प्रतिवेदन गर्नुपर्छ भनेर पढ्नु भएको छ। त्यहाँ भएको संयन्त्र, एउटा शिक्षक सेवा आयोग, अर्को राष्ट्रिय परीक्षा बोर्ड। यो दुईटाले आफ्नो प्रतिवेदन बुझाउँछ। शिक्षक सेवा आयोगले वार्षिक रूपमा बुझाउँछ अनि राष्ट्रिय परीक्षा बोर्डले आवधिक तथा वार्षिक रूपमा प्रतिवेदन बुझाउँछ। यो प्रश्नले शिक्षक सेवा आयोगले त्यो प्रत्येक वर्ष भनेको त्यो वार्षिक प्रतिवेदन है, सम्पादन गरेको कामको वार्षिक प्रतिवेदन कसलाई बुझाउँछ भनेको छ। यो चाहिँ नेपाल सरकारलाई बुझाउँछ। अनि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कसलाई बुझाउँछ नि? अर्को प्रश्न आयो। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कसलाई बुझाउने हो? राष्ट्रिय परीक्षा बोर्डले चाहिँ मन्त्रालयलाई बुझाउँछ है, नेपाल सरकारलाई होइन। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिमका निर्देशिका तलको मध्ये कसले जारी गर्न सक्छ? शिक्षक सेवा आयोग नियमावली अर्थात् शिक्षक सेवा आयोगको परीक्षा सञ्चालनसँग सम्बन्धित उत्तर पुस्तिका परीक्षण विविध छ नि, त्यससँग सम्बन्धित यो निर्देशिका कसले बनाउँछ? अघि अनुसूची त मन्त्रालयले परिवर्तन गरिदिन सक्दो रहेछ। अब आयो निर्देशिकाको पालो। मैले अघि निर्देशिका भने किन? परीक्षा, पाठ्यक्रम, निरीक्षण, अनुगमन, कार्यविधिको कुरा गरेँ। निर्देशिका चाहिँ कसले बनाउन सक्छ? व्यवस्थापिका संसद, नेपाल सरकार, शिक्षक सेवा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कसले सक्छ? ल कमेन्ट गर्नुहोस् त, कुन होला निर्देशिका बनाउने? प्रश्न नम्बर 14 को सही जवाब शिक्षक सेवा आयोग नै हो है। शिक्षक सेवा आयोग। तुलसीजी बी होइन, सी हो है। शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन तलको मध्ये रे। ल अघि कति पटक भनेको थियो, अहिले त कुन मितिमा रे? मिति हो त? कमेन्ट गर्नुहोस्, एबिसिडी कुन हो? 78 भाद्र 20 हो कि 78 असोज 13 हो कि 78 कार्तिक 28 हो कि 78 पुस 19 हो? यसको सही जवाफ हो 78 सालको पुस महिनाको 19 गते, हैन? अब अगाडि बढौँ। शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलको मध्ये कुन हो रे? शिक्षक सेवा आयोगले गर्ने कामहरू धेरै छन्। अघि हामी कार्यविधि बनाउने भन्यौँ, निर्देशिकाको कुरा गऱ्यौँ, अनि विभिन्न परीक्षाहरू परीक्षा सञ्चालन गर्ने कुरा गऱ्यौँ है। त्यस्तै गरेर धेरै काम छ, चाहिँ काम गर्दैन अरे, कुन चाहिँ होइन भनेको के है? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने, शिक्षक बढुवाका लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। ल भन्नुहोस् त, यति मध्ये कुन चाहिँ काम गर्दैन? शिक्षक सेवा आयोगको काम कुन चाहिँ होइन? बढुवाका लागि सिफारिस गर्ने हो, अध्यापन अनुमति पत्र दिने पनि हो, शर्त सुविधा तोक्ने पनि हो, तर कार्य सम्पादन मूल्याङ्कन गर्ने चाहिँ होइन। कार्य सम्पादनमा आधारित मूल्याङ्कन गरिसकेपछि उसले चाहिँ दिएको उसको आधारमा सिफारिस गर्ने काम मात्रै गर्छ। कहाँ छ यहाँ सिफारिस है? कुरो बुझ्नुभयो? ल, अब अगाडि बढौँ। शिक्षक सेवा आयोग नियमावली 2057मा कतिवटा अनुसूचीहरू रहेको छ? हामीले अनुसूचीहरू मन्त्रालयले परिवर्तन गरिदिन्छ है भने बेला नि मैले छुस्स बनाएँ कतिवटा छन् भनेर। अहिले त लेखे पनि हुन्छ। लेख्नुभयो उहाँ तुलसीजी, 2 भनेर। हो, 2 हो नि, छ कि छैन हेरौँ त। छ, बीमा रहेछ है त, दुईवटा अनुसूची। अब अगाडि बढौँ। लोकसेवा आयोग, विद्यालय निरीक्षक, शिक्षा अधिकृत सङ्घ र त्यस्तै गरेर सबै प्रदेशको शिक्षा अधिकृतको कक्षा धमाधम चलिराखेको छ। जुम कक्षाहरू कहाँ त? 21 है। अब अगाडि बढौँ। प्रश्न आयो, तलको मध्ये कुन अवस्थामा वैकल्पिक सूचीमा रहेको उम्मेद्वारलाई योग्यता क्रम अनुसार नियुक्ति गर्न सकिने छैन अरे? ल हेर्नुहोस् है, योग्यता क्रममा रहेकोलाई कुन बेला चाहिँ सिफारिस गर्न सकिँदैन? योग्यता क्रम अनुसारको उम्मेद्वारले 30 दिनभित्र नियुक्ति नलिएमा, यो त हामीले अस्ति पनि प्र्याक्टिस गरेका थियौँ सेट 2मा है। नियुक्ति पत्र दिएको मितिले 30 दिनभित्र विद्यालयमा हाजिर नभएमा, नियुक्ति पत्र दिएको मितिले 15 दिनभित्र विद्यालयमा हाजिर नभएमा, परीक्षण कालभित्रै पद रिक्त हुन आएमा। यसको कमेन्ट गर्नुहोस् त ल धमाधम। कुन हो वैकल्पिक सूचीमा रहेकोलाई नियुक्ति पत्र नदिने अवस्था चाहिँ कुन हो? अर्थात् कुन अवस्थामा चाहिँ दिइँदैन? 30 दिनभित्र नियुक्ति लिएन, योग्यता क्रम सूचीले दिनु पर्यो। 30 दिनभित्र विद्यालयमा गएर हाजिरी भए दिनु पर्यो। 15 दिनभित्र हाजिर हुनुपर्ने हो, तर 15 दिनभित्र हाजिर नहुँदैमा वैकल्पिक सिफारिस गर्न भने पाइँदैन। कुरो बुझ्नुभयो? वैकल्पिकलाई नियुक्ति गर्न चाहिँ पाइँदैन। शिक्षकले 15 दिनभित्र नियुक्ति पत्र लिएको 15 दिनभित्र विद्यालयमा गएर हाजिर हुनुपर्छ, तर 15 दिनभित्र हाजिर भएन भन्दैमा वैकल्पिकलाई सिफारिस गर्न पाइँदैन, वैकल्पिकलाई नियुक्ति दिन पाइँदैन, 30 दिन कुर्नुपर्छ है। त्यस्तै परीक्षण कालभित्रै पद रिक्त हुन गएमा, यो परीक्षण काल भन्नाले महिलाको हकमा पनि 1 वर्ष नै कायम हुन्छ है। महिलाको लागि परीक्षण काल 6 महिना भए पनि वैकल्पिक शिक्षक महिला शिक्षकको हकमा भने 1 वर्षसम्म रिक्त पदमा नियुक्ति लिनु पाउने व्यवस्था छ। अब अगाडि बढाउँ। अब अर्को प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली 57 को अनुसूची 1 मा तलको मध्ये कुन विषय छ? जम्मा दुईटा अनुसूची छ। 1 मा के छ, 2 मा के छ जानिहालिन्छ नि है। अनुसूची 1 मा अध्यापन अनुमति पत्रको ढाँचा हो कि शिक्षक बढुवाको आधार हो कि शिक्षक कार्य सम्पादन मूल्याङ्कनको फारम हो कि प्रधान अध्यापक छनौटको आधार हो रे? कुन होला त? कुन हो? गेस गर्नुहोस् छिटो छिटो छिटो। अध्यापन अनुमति भनेर पनि लेखिसक्नु भएको छ। अनुसूची 1 मा कार्य सम्पादन मूल्याङ्कन फारम, 2 मा चाहिँ अध्यापन अनुमति पत्रको ढाँचा, है त। अब अगाडि बढौँ। माध्यमिक तहको प्रथम श्रेणीको पदमा पदपूर्ति गर्दा रिक्त पदमध्ये कति प्रतिशत पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिने व्यवस्था छ? ल मिलाउनुहोस् त। यति सजिलो प्रश्न पनि आउँछ परीक्षामा, कहिले कुनै कठिन आउँछ, कुनै सजिलो आउँछ, सम्झे हुने खाले प्रश्न आउँछ। ऐन नियम कानुनमा पढेको छ सजिलो, पढेको छैन भने फेरि निकै गाह्रो हुन्छ। यसमा तर्क लगाइरहनु पर्दैन, तपाईँले अनुमान गरेर तर्क लगाएर हुँदैन। कानुनको चाहिँ यथार्थ जे हो त्यही जान्नुपर्छ है। यति भयो। कति हो त? यसको सही जवाब हो 25%। ल, हामी अब केही दिन शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित नै प्रश्नमा छलफल गर्छौँ। आजको प्रश्न होइन, योभन्दा फरक प्रश्न छलफल गर्छौँ। विविध प्रश्नहरू यही त्यही सेरोफेरोमा रहेर छलफल गर्छौँ। अनि यसै गरेर शिक्षासँग सम्बन्धित विविध विषय क्षेत्रको कहिले छुट्टै छुट्टा छुट्टै कन्टेन्ट वाइज गर्छौँ, कहिले फेरि मिक्स क्वेसन बनाएर गर्छौँ, तर सधैँ गर्छौँ, नियमित गर्छौँ, यही टाइममा गर्छौँ। हरेक दिन बेलुका साँझ कति बजे? 6 बजे तपाईँ र म ओटिस एजु क्विजमा भेट हुनेछ। नमस्ते, बाबाई। कस्तो लाग्यो आजको कक्षा भन्नुहोस् त ल।